म पास्टर राजकुमार दाहाल, प्रशंसा जागृति मण्डली इटहरीबाट प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। र आज सुन्दर बिहान परमेश्वरले बनाउनु भयो। तपाईँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र वचनद्वारा तपाईँको घर परिवारमा धेरैभन्दा धेरै आशिष भएको होस्। अनि परमेश्वरको वचनमा हामीले ध्यान दिनुपर्ने र वचन परमेश्वरको हो र परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुपर्ने यो तपाईँ र हाम्रो काम हो। भन्नुहोस् न आमेन। आउनुहोस्, हामी वचनमा जानुभन्दा पहिला हामी छोटो प्रार्थनामा जानेछौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको वचन बोल्नेवाला मनुष्य होइन, तपाईँको आत्मा भएको हो प्रभु। यो परमेश्वर तपाईँको दास दासी जतिले सुन्नुहुन्छ प्रभु ईश्वर, बेरोजगारी, महामारी, अनिकाल र बाधितलाई संसारको रूपमा भएको होस् प्रभु, र सबै अन्धकारका शक्तिहरू उनीहरूको जीवनबाट घटेको होस् प्रभु, निक्लेको होस्, छटेको होस्, छुटकारा भएको होस् प्रभु। हर प्रकारका रोगमा गुणमा परमेश्वर, टेन्सन, महामारी, अनिकाल, बेरोजगारी, टेन्सन, फिकर, चिन्ता लिने आत्मा येशू मसीहको नाउँमा चल बाहिर होस्। दुष्ट आत्मा तँ निक्लेर गइहाल येशू मसीहको नाउँमा। प्रभुले आशिष दिनुभएको होस्। वचनबाट ध्यान दिनुहोस्, सुन्नुहोस्। यहाँ हितोपदेशको 4:20 र 23 भन्छ, 20 र मा र 23मा पढ्नुभयो भने 4:20 र 23 पदमा हेर्नुभयो भने यहाँ लेख्छ, हे मेरा छोरा, मेरो कुरा ध्यान दे, मेरो वचन राम्ररी सुन, किनभने मेरो वचन पाउनेको निम्ति यो जीवन हो र यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुरामा ध्यान बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण मूल हो र परमेश्वरको वचनद्वारा हामी जब सुन्छौँ अनि हामी जब यात्रा गर्छौँ अथवा हाम्रो कार्यमा जान्छौँ, हाम्रो व्यापारमा जान्छौँ, हामी व्यवसायमा जान्छौँ, यो वचनले चाहिँ हाम्रो जीवनमा ठुलो आशिष ल्याउँछ। सुन्नुहोस्, तपाईँ बिहान जानुहुँदैछ भने वचनलाई सुन्नुहोस् अनि पढ्नुहोस् अनि वचन सुन्नुहोस् र तपाईँ घरबाट निक्लिनुहोस्। तपाईँको काममा परमेश्वरले आज दिनभरि तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहुन्छ। र परमेश्वरले भन्नुभएको छ, हे मेरो छोरा, मेरो कुरा ध्यान दे, मेरो वचनलाई पालन गर, मेरो वचन साँच्चैको वचन हो र जसले मेरो वचनमा ध्यान दिन्छ त्योसँग म रहन्छु भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीहरूले यो कुरालाई हाम्रो यहाँ जीवन भन्नाले हामीले जीवन्त जीवन, सक्रिय जीवन अनि शक्तिशाली जीवन र जिउनको हामीले बचाउनको अर्थ दिन्छ। जिउन र बचाउनको अर्थ हामीलाई दिन्छ। वचन पाउनको निम्ति हामी सधैँ सक्रिय सफलता हुनुपर्दछ। परमेश्वरको वचन पालना गर्नुपर्छ र रोगबाट, चङ्गाईबाट अनि शक्तिबाट हामीले खराबीबाट हामीले अलग हुनलाई परमेश्वरले हामीलाई यो खास गरी चाहिँ हामीले बुझ्नुपर्ने बाहिरी घाउहरूमा मलमपट्टि हामीले कसरी बाँध्नु र सिउनु त्यो गाह्रो छ, हैन? र एउटा रोग व्यक्ति वा देशलाई अशुद्ध अथवा फर्काउन नीतिका चङ्गाईको, मनको घाउको चङ्गाई, क्षमाको चङ्गाई, औषधि आदि उपलब्ध हाम्रो जीवनमा लगाउनु पर्दछ। तर यहाँनिर परमेश्वरले भन्नुभएको छ, मेरो सत्यको सारा सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। शरीरलाई सुरक्षित राख्नुलाई हाम्रो सारा शरीरको मूल चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो जब हामी गाडीमा जाँदैछौँ त्यहाँबाट हामीलाई सुरक्षित, हामी बाटोमा हिँड्दैछौँ त्यहाँबाट हामी साइकलमा हिँड्दैछौँ त्यहाँ सुरक्षित, हामी पैदल हिँड्दैछौँ त्यहाँ सुरक्षित, र हामी कुनै काम गर्दैछौँ त्यहाँ सुरक्षित परमेश्वरकोले हामीलाई दिनुहुन्छ। र परमेश्वरले हामीलाई दिनुहुन्छ भने ध्यान दिनु कुराहरूमा चाहिँ सुनेर राम्ररी बुझेर मात्रै हामीले परमेश्वरको कार्यलाई हामी लिनुपर्छ। हामी कहीँ जाँदैछौँ, कुनै कामहरू गर्दैछौँ भने अनि हामीलाई चाहिँ बाधा आउँछ, रुकावटहरू आउँछ, हामीलाई चाहिँ फसाउने कुराहरू आउँछ, हामीलाई डराउने कुरा आउँछ, हामीलाई थर्काउने कुराहरू आउँछ। विभिन्न कुराबाट चाहिँ शैतानले हाम्रो जीवनमा चाहिँ आक्रमण गरिरहेको हुन्छ। हामी सोच्छौँ, एकछिन त निराश हुन्छौँ, अनि डरको आत्मा हालिदिन्छ, होइन? अनि हामीलाई चाहिँ अशान्तिको आत्मा हालिदिन्छ। तर डरको आत्मा, अशान्तिको आत्मा अनि यो चाहिँ रोगी आत्मा, यो टेन्सनी आत्माहरू, यो चिन्ता आत्माहरू चाहिँ शैतानको काम हो। मत्ती 10:10 भन्दछ, चोर त चोर्न र मार्न आउँछ। र हामीहरूले परमेश्वरको दास दासीहरू चोर त चोर्न र मार्न आउँछ, म त जीवनदान दिन आएको। परमेश्वरले किन भन्नुभएको यो कुरा भन्दाखेरि उहाँ जीवनदाता हुनुहुन्छ, उहाँ मूल हुनुहुन्छ। मूलको खाँबो हामीले भन्छौँ, कतिजना हेऱ्यौँ बाइबल धर्मशास्त्र पढ्यौँ भने दिनमा बादलको खाँबो भई राति आगोको ज्वाला भई उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। मोसालाई हेर्नुभयो भने परमेश्वर मोसासँग जहिले पनि बादलको खाँबो भएर उहाँ आउनुहुन्थ्यो अनि मोसालाई सुरक्षा दिनुहुन्थ्यो। आज तपाईँलाई पनि दिनुहुन्छ परमेश्वरले, आज मलाई पनि दिनुहुन्छ। अयुब त्यस्तो दलदलमा थलिकेको थियो, परमेश्वरले फेरि ल्याउनु भयो, किनभने परमेश्वरले भन्नुभएको छ मै गिराउँछु मै उठाउँछु, परमेश्वरको काम हो। त्यस कारण परमेश्वरको दास दासीहरू हामी चाहिँ परमेश्वरमा चाहिँ समय दिनुपर्छ। जति समय हामी दिन्छौँ त्यो परमेश्वरको लागि हामी समय दियौँ भने यहाँ चाहिँ परमेश्वरले हामीलाई असल सक्रिय बनाउनुहुन्छ। र जरुरी छ धर्मशास्त्रले भनेअनुसार जिउने प्रयास हामीले गर्नुपर्छ, किनभने त्यो अनुसार हामी जिउयौँ भने हाम्रो जीवनमा प्रेम भावना कदर परमेश्वरले हामीलाई गर्नुहुन्छ। किनभने परमेश्वरले भन्छ मलाई प्रेम गर्नेलाई म प्रेम गर्छु, मलाई प्रेम गर्नेलाई म प्रेम गर्छु, जसले मलाई घृणा गर्छ म त्यसलाई घृणा गर्छु। र परमेश्वरको दास दासीहरू व्यवस्था अनुसार भने होइन, हामीले कुनै पनि प्रेमिलो परमेश्वरको शुद्ध प्रेम, प्रेमिलो परमेश्वरको शुद्ध प्रेम र सम्बन्धमा रहनु हामीलाई आवश्यक छ। त्यो सम्बन्धमा हामी रह्यौँ भने हामीलाई हर प्रकारको रोग, बन्धन, महामारी, अनिकाल, टेन्सन, फिकर, चिन्ता सबै दूर भएर जान्छ। त्यस कारणले आजको वचनले तपाईँको जीवनमा परमेश्वरले अशुद्ध आत्मालाई निकाल्नु भएको छ अनि तपाईँको जीवनमा चाहिँ पवित्र आत्मा हालिदिनु भएको छ। भन्नुहोस् आमेन। तपाईँले भन्ने बित्तिकै तपाईँसँग पवित्र आत्मा रहनुहुनेछ। अनि वचन जीवित वचन छ अनि जीवित वचनमा यो साबित पनि भएको छ। प्रभु येशूले लुले लङ्गडे अन्धे बहिरेलाई गर्नुभयो, पावलले गरे अनि पत्रुस र यूहन्नाले गरे। यी सबै परमेश्वर नयाँ नियमदेखि पुरानो नियम, पुरानो नियमदेखि नयाँ नियमसम्म हेऱ्यौँ भने परमेश्वरका दास दासीहरूसँग पवित्र आत्माले ठुलो ठुलो काम गर्नुभएको छ। आज तपाईँ र मेरो जीवनमा पनि काम गर्नु। त्यस कारणले निराश नहुनुहोस्, परमेश्वरमा जटेर प्रार्थना गर्नु अनि दुष्टको चालहरूबाट अलग रहनुहोस्, दुष्टको चालबाट अलग रहनुहोस्। किनभने म भोलि तपाईँहरूलाई दुष्टको चालबाट कसरी अलग रहने त्यसको बारेमा वचन ल्याउँछु। तर प्रभुले तपाईँहरूको जीवनमा आज धेरैभन्दा धेरै आज दिनभरि सुरक्षा राख्नुभएको होस् र आजको दिन, आजको समयमा परमेश्वरको पुत्रले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा पनि आशिष दिनुभएको होस्। हुनसक्छ तपाईँ कुनै टेन्सनमा हुनुहुन्छ, कुनै फिकरमा हुनुहुन्छ, कुनै चिन्तामा हुनुहुन्छ, यो वचनद्वारा तपाईँको जीवनमा काम आज परमेश्वरले गर्नुहुनेछ। परमेश्वरका पुत्रले भन्नुभएको छ, त मसँग विश्वास गर, मात्रै मलाई जाँचेर हेर। प्रभुले नर्म स्वभावले भन्नुभएको छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामीले निराश गर्नु पर्दैन। कहिलेकाहीँ हामी काम गर्दा गर्दै यो भएन त्यो भएन भनेर अत्तालिन्छौँ। यो चाहिँ अत्तालाउने अनि रिस गराउने, डाहा गराउने चाहिँ काम शैतानको हो। त्यस कारण शैतानबाट हामीले सुरक्षित हुनको लागि प्रभु येशूलाई हामीले अप्नाएका छौँ। अनि शैतान हाम्रो जहिले पनि सोच्नुहोस्, याकूब 4:7 पद अनुसार त्यो हाम्रो जुत्ता मुनि छ, अर्थात् त्यो शैतान हामीबाट टाढा हुन्छ। जहिले पनि त शैतान मेरो जुत्ता मुनि छ भनेर तपाईँ र मैले घोषणा गर्नुपर्छ। शैतान खुट्टाको मुनि हुनेछ, कहिले पनि हामी माथि विजय हुन सक्दैन, न हिजो थियो न आज न भोलि। किनभने परमेश्वरले हामीलाई विजय बनाउनु भएको छ। परमेश्वरका दास दासीहरू, तपाईँहरू जहाँ जतिले सुन्नुभएको छ यो वचनद्वारा तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष भएको होस्। र यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरेर धेरै ठाउँमा फैलाउनु, ताकि वचन सबैको घरमा, सबैको दैलोमा पुगोस्, आशिषित बनोस् र यो वचनद्वारा सबैलाई महिमा होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वरको पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, यो वचन सुन्ने र सुनाउने दुई पक्षमा आज दिनभरि तपाईँले सुरक्षा दिनुहोस्। यिनीहरूलाई हरेक टेन्सन, फिकर, चिन्ताहरू, महामारी, अनिकाल परमेश्वर हरेक कुरामा टेन्सन फिकरहरू लिएर हिँड्छन्। यी सबै अन्धकारका शक्तिहरू यिनीहरूको जीवनबाट म फायर गर्दछु।
हे मेरा परमेश्वरका पुत्र येशू ख्रीष्ट, हो प्रभु येशू, आज दिनभरि यिनीहरू जे काम गर्छन्, जुन ठाउँमा जान्छन् प्रभु तपाईँको छाउनी र घेराभित्र राख्नु। असल कुनै पनि दुष्ट आत्माले तिनीहरूलाई छटकपट गर्न नसकुन्। जादु टोनाका आत्मा, तान्त्रिक आत्माहरू, लुसिफरका शक्तिहरू, टुनामुनाका शक्तिहरू, तान्त्रिक शक्तिहरू कसैले पनि यिनीहरूलाई छुने छैन येशू मसीहको नाउँमा। ओ परमेश्वर, यिनीहरू जे काम गर्छ, रिस डाह गर्ने आत्मालाई म श्राप दिन्छु येशू मसीहको पुर्खौली श्राप यिनीहरूको घरबाट, परिवारबाट निक्लिनुपर्छ। घरमा झगडा गराउने आत्मा येशूको नाउँमा, छोराछोरीलाई बेघर बनाउने आत्मा, छोराछोरीमाथि आक्रमण गराउने आत्माहरू येशूको नाउँमा निक्लेर गइहाले येशू मसीहको नाउँमा। दाजुभाइ दिदीबहिनीमा परमेश्वर कसैको घरहरू बनिरहेको छन्, कसैको प्रभु जमिनहरू खरिद्न गइरहेका छन्, यी सबैमा तपाईँको वचन सुन्ने बित्तिकै उनीहरूमा पवित्र आत्माले सही ज्ञान बुद्धिहरू दिनुहोस्। हो प्रभु, रोकिएको कामहरू खोलिदिनुहोस्, ठुला ठुला कामहरू गर्नलाई यिनीहरूमाथि अभिषेक गर्नुहोस्। आज दिनभरि परमेश्वर सूर्य उदयदेखि सूर्य अस्तासम्म तपाईँले यिनीहरूलाई सुरक्षा दिनुहोस् र प्रभु यिनीहरूमाथि रक्षा गर्नुहोस्। तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँद्वारा यिनीहरू ठुला ठुला आशिष पाउनेछन्, यिनीहरूको घरहरू बन्नेछ, यिनीहरूको बेरोजगारीहरूबाट रोजगारी हुनेछ, यिनीहरूको भिजा लागेको छैन, good news, good news, good news, good news, सबको गुड न्युज आउन सकोस्। आज यो वचन सुन्नेहरू हरेकको घरमा गुड न्युज होस्। ओ रालाबासी खिरिली बेसी अन्धारा लाबासे ए राखारा माला उन सोत तारे पनि हुरिया लाबासे परमेश्वर के पुत्र यीशु ख्रीष्ट तू छुले और परमेश्वर यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष हुन सकोस् यीशु मसीहको नाममा। अशुद्ध आत्मा खाए पिया चल बराबर के चल छोड यीशु मसीह, चल खाए पिया बराबर के चल छोड यीशु मसीह, चल खाए पिया बराबर के चल छोड, लुले लंगड़े अंधे बहरे सब चले और बोले परमेश्वर के पुत्र के नाम और आशीष से भर। यीशु प्रभु तेरे नाम से मांगता हूँ, आमीन और आमीन। यो सुन्दर बिहानको लागि तपाईँहरूको लागि प्रार्थना गरेको छु। तपाईँहरू यो वचन सुनेर जहाँ पनि हिँड्नुहोस्, जे पनि काम गर्नुहोस्, तपाईँहरूको घरमा परिवारमा परमेश्वरले सही आशिष दिनुहुन्छ। येशूको जय होस् तपाईँको घरमा। आमीन। जय मसीह।